राजनीतिक विश्लेषक पुण्य गौतम यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। दाइ नमस्कार, हार्दिक स्वागत छ तपाईँलाई।
Thank you so much, धन्यवाद।
पुण्य सर, यति बेला श्रम संस्कृति पार्टीलाई गम्भीर आरोप लगाउँदै विभिन्न व्यक्तिहरू, अभियन्ता लगायत विभिन्न व्यक्तिहरूले क्युआर पार्टी भनेर चाहिँ उपनाम दिएको अवस्था छ र यो विषयमा हर्क साम्पाङजी पनि आक्रोशित हुँदै तपाईँले यदि क्युआर पार्टी भन्नुहुन्छ भने तपाईँले चाहिँ पैसा कति हाल्नुभयो, क्युआरमा कति हाल्नुभयो भनेर यतिखेर क्वेसन गरिराख्नु भएको छ, उहाँ आक्रोशित हुनुभएको छ। यो घटनालाई कसरी लिइराख्नु भएको छ तपाईँले?
यो एउटा वाहियात किसिमको अनर्गल आरोपको तुफान अहिले उठेछ कि हर्क साम्पाङले क्युआर मार्फत करोडौँ करोड उठाउनुभयो, झिप्टाउनुभयो, निजी सम्पत्ति बनाउनु भयो, चन्दाको धन्दा गर्नुभयो।
एकदम
यो हर्के त हिजो पनि माओवादी नक्कली बनेर, नक्कली माओवादी बनेर चन्दा उठाउन पल्किएको, अहिले फेरि सोझा राई लिम्बू तामाङ गुरुङ मगर विश्वभरि रहेका विभिन्न जनजातिहरू, विभिन्न दानी मान्छेहरूसँग पैसा उठाइरहेछ।
ब्रिटिस आर्मीहरू होइन,
कहिले राष्ट्रियताको इमोसनल ब्ल्याकमेलिङ गरेर, कहिले के ब्रिटिस आर्मी एक्स आर्मीहरूसँग भनेर यस खालको घटिया तिन तेह्रको वाहियात आरोप तिनैले लगाएका छन्, जसको आदत नै थियो चन्दाको धन्दा गर्ने।
एकदम
तीमध्ये तिनका मालिकहरू हामी राजकोट हस्पिटल बनाउँछु भन्दै 25 करोड उठाउँथे, जम्मा 5 करोडको संरचना बनाउँथे, अहिले त्यो पनि व्यवहारिक छ। रवि लामिछाने फाउन्डेसनबाट बनाइएको त्यो हस्पिटलको अवस्था के छ, तिनले एकचोटि त्यो अध्ययन गरून्। हर्क साम्पाङलाई अचाक्लिक चन्दाको धन्दा गरेको भन्नेहरूलाई क्युआर ग्याङ खडा गरेको, क्युआर पार्टी बनाएको भन्ने खरानी ग्याङवालाहरूले यो कुरा सोचुन् कि तिनको मालिक के गरिरहेका छन्।
एकदम हो
र निकट अतीतको कुरा गर्छु, जनमैत्री हस्पिटल जिम्मा लिँदा करोडौँ करोड त उठेको थियो, त्यो पैसाको हिसाब किताब के छ?
त्यही त हो
हो, अब कहिले लन्डनबाट बेलायतबाट पैसाको हिसाब किताब खोइ भन्दै खोज्दै आउने मान्छे देखिन्छन्, कहिले के कहिले के यस्ता भइरहेको छन्। तर उहाँले कहिले पनि आफूले पैसाको खेती गर्नु भएन होला, त्यो पार्टीभित्र पनि नियत बाङ्गेका कोही कोही होला, तिनले दुरुपयोग गर्लान्, त्यसपछि सावधान हुनुपर्छ।
एकदम
अब कतिपय बेला उहाँले गुनासो गर्नुभएको छ, पार्टीभित्र एकद्वार प्रणाली अपनाउँ, यो चन्दाको धन्दा गर्नेहरूलाई निर्मूल गरौँ भनेर उहाँले भनिरहनु भएको छ।
हिसाब किताब खोजिरहेछन्, दिनुहोस् है भनेर पनि बेला बेला स्ट्याटस लेख्नुहुन्छ फेरि।
Prevention is better than care भन्छ। त्यस कारणले उहाँलाई क्युआर पार्टी भन्नेहरूले एकचोटि ऐनामा आफ्नो अनुहार हेरुन्। फैज अहमद फैजको एउटा सुप्रसिद्ध गजलको शेर छ, अनुहारमा दाग छ ऐनामा नपुछ, अनुहारलाई सफा गर भन्छन् के उनी। त्यस कारणले अहिले हर्क साम्पाङलाई अचाक्ली अनर्गल आरोप लगाउने आफ्नो औकात हेरे हुन्छ। अब उहाँलाई चाहिँ ए चन्दाको धन्दा गरेको यहाँ उहाँ भन्नेहरू वास्तवमा औकातमा आउँछन्। र म यही भन्छु कि उहाँलाई यो घटिया आरोप लगाएको हो र त्यो आरोप फेरि तिनै मान्छेले लगाएका छन्, सेते हिउँ झैँ दारी फुलेका, अख्तियार मार्फत विशेष अदालत हुँदै सर्वोच्च अदालतमा भ्रष्टाचारको मुद्दा दायर भएका र अमानवीय कुरा गर्ने लाइपातेहरूले नै अहिले उहाँलाई एकदमै आरोपित गरिरहेको अवस्था छ।
एकदम हो।
र यस्ता
दुईजनाको त स्क्रिनसटै राखेर उहाँले पैसा यति यति जम्मा भएको भनेर ट्रान्जेक्सन देखाएर 58 लाख जम्मा भएको पनि स्क्रिनसट देखाउनु भएको छ त्यहाँनिर।
त्यो अचाकले नै उहाँलाई प्रहार गरेको अवस्था छ। हो, यसमा ट्रान्सपेरेन्ट हुनुपर्छ भन्ने कुरा त हामीलाई भन्दा ज्यादा हर्क साम्पाङलाई थाहा छ।
एकदम
त्यसकारण हर्क साम्पाङको भोलि यिनीहरूले गाउँ जालान्, उहाँको पारिवारिक कुरा खोतल्लान्, उहाँलाई डिस्टर्ब गर्लान्, उहाँको भएका नभएका नाना नौरङका कुराहरू ल्याउलान्।
हो,
यसमा सावधान हुनुपर्छ। हर्क साम्पाङ त भौतिक रूपमा पनि अहिले असुरक्षित हुनुहुन्छ। जसरी दक्षिण अफ्रिकाका सुप्रसिद्ध राष्ट्रवादी नेता क्रिस हनीको हत्या गरियो, नेपालमा जननेता मदन भण्डारीको हत्या गरियो, विभिन्न कुरा अघि पनि मैले एउटा इन्टरभ्यूमा भन्दै थिएँ, जस्तो एसपी बाल सुब्रमण्यम भन्ने एकदमै प्रसिद्ध गायक, दिल दिवाना दिल सजना के मानेना भन्ने गीत गाउने ती गायकलाई सिलिकन घाँटी नै खराब गर्ने खाना खुवाइयो।
एकदम हो, हो, ए
पछि बल्ल बल्ल लन्डनमा गएर उपचार गरेर उनी भारत फर्किँदा धेरै ढिलो भइसकेको थियो, उनको करियर चौपट भयो।
एकदम
त्यति मात्रै होइन, दिव्या भारतीलाई माथिबाट खसालेर हत्या गरे।
हो,
अनि उदित नारायण त्यही भएर खानाको टेस्ट नगरिकन खाँदैनन् कुमार सानु उदितले।
ए हजुर
र ह्युगो चावेज भन्ने सुप्रसिद्ध नेतालाई, हुन त दुवैजना अहिले धरतीमा हुनुहुन्न, एकजना जस्मिन रिभोल्युसनको नाममा एकजनालाई कुटी कुटी सिद्ध्याइयो, कर्नल गद्दाफी महान लिबियाली नेता, अर्का ह्युगो चावेज। ह्युगो चावेजलाई जब क्यान्सरको सङ्क्रमण भयो त्यसपछि उनको उपचार हुन सकेन।
एकदम
के भएछ भने वास्तवमा कर्नल गद्दाफीले उनलाई सल्लाह दिएका थिए, अमेरिकामा खाना नखानु है, म त पाल टाँगेर आफ्नै खाना खान्छु, आफ्नै कुक लान्छु भनेर रहेछन्।
हजुर हजुर।
पहिला त्यसलाई हास्यास्पद रूपमा लिइयो, भरे भयो के भने सिलिकनयुक्त खाना खाएपछि क्यान्सरको जीवाणु फैलियो हो।
शिकार हुनुभयो। हो हो।
र यहाँ भारतमा पनि सुषमा स्वराज र अरुण जेटलीको त्यस्तै हो। त्यही भएर हर्क साम्पाङलाई मेरो एउटा सुझाव, जिउ रहे घिउ खाइन्छ, तपाईँ सावधान हुनुपर्छ। आफूभित्रका विकृति विसङ्गतियुक्त घुसपैठियाहरूबाट पनि सावधान हुनुहोस्।
हो।
तिनले तपाईँको बवन्डर गर्न सक्छन्, शत्रुको मुख हेर्नु परे दाजुभाइको हेर्नु भने जस्तो
ए तपाईँले भने जस्तो भनेपछि भौतिक रूपमा पनि उहाँलाई आक्रमण हुन सक्छ उसो भए,
हो थ्रेट छ। अर्को उहाँको सांसद पद निलम्बन गर्न रत्न पार्कतिरका जेके श्राफहरूले उल्कै चलखेल गरेका छन्, बाहुबलीहरू, राजगुण्डाहरू धर्म
चलखेल गर्दैछन् भन्ने पनि। धन्नै अस्ति उहाँलाई त सदनभित्र पनि आक्रमण भएको नि त होइन, सिङ्गल सिङ्गल भेडा भन्दै।
हो आक्रमण गर्न खोजेको, उहाँलाई सार्वजनिक स्थानमा ह्यारेसमेन्ट गर्ने, अपमान गर्नेदेखि एट्याक हुन सक्ने र उहाँमाथि भौतिक एट्याक हुन सक्ने, भौतिक एट्याक पनि पहिला जस्तो गाडी लडाइदिने, गोली हान्ने भन्दा पनि सिलिकनयुक्त खाना खुवाएर साइलेन्स किलिङमा लगिदिन सक्छन्, यो हुनसक्छ।
ए हजुर
युगो चावेजलाई त्यसै गरे, गोली नै हान्नुपर्छ र आजको जमानामा।
एकदम हो,
अब उहाँको सबभन्दा ठुलो तागत भनेको आवाज, त्यो आवाज नै एसपी बाल सुब्रमण्यमको जस्तै ध्वस्त पारिदिन सक्छन्।
एकदम
उहाँको अर्को तागत आँखा, आँखा यदि रह्यो भने नै उहाँले स्ट्याटस लेख्नुहुन्छ। आँखा र औँला यी दुईटालाई निष्क्रिय गराइदिन सक्छन्। त्यसकारण यो कुरामा हमेसा उहाँ सजग हुनुपर्छ र पार्टीभित्र बहुशक्ति केन्द्र बनाउने, उहाँलाई च्यालेन्ज गर्ने, गुटहरू निर्माण गर्ने, अनि त्यसपछि पार्टीभित्र पनि नानावलीका षड्यन्त्र गर्ने मान्छेहरूदेखि उहाँ सावधान हुनुपर्छ। यति गर्न सक्नु भने उहाँको भविष्य निकै उज्जवल छ।
एकदम। मैले तपाईँको हालैको प्रसङ्ग जोडिहालेँ यहाँनिर। तपाईँको चाहिँ आज बुटवलमा भिन्न किसिमको चाहिँ अब भूमिहीन र सुकुम्बासीहरू त्यहाँनिर हजारौँ सङ्ख्यामा चाहिँ सडकमा उत्रेको अवस्था छ। चर्को घाममा पुरै छातम्य भएर तपाईँको छाता ओढेर उहाँहरूले चाहिँ त्यहाँ आन्दोलन गर्नुभयो। भलै तपाईँको यहाँ काठमाडौँमा पनि विभिन्न ठाउँमा चाहिँ अब अतिक्रमण गर्यो, सरकारले हटाइयो। यो घटनालाई अथवा तपाईँको यो किसिमको आन्दोलनलाई सरकारले चाहिँ भनौँ न खासै वास्ता नगरेको जस्तो देखियो। कसरी हेर्नुहुन्छ पुण्य सर यो घटनालाई?
हेर्नुहोस्, बालेन शाहजी कोहीसँग डराउनुहुन्न, हरेकको एउटा त्रास हुन्छ। प्रेसिडेन्ट सी जिनपिङलाई जनतारूपी भगवान्सँग डर छ, विश्वको सर्वशक्तिमान शासक। डोनाल्ड ट्रम्प ज्युजहरूसँग डराउँछन्, यहुदीहरूसँग।
हजुर हो,
बालेन शाह भगवान्सँग पनि डराएनन्, किनभने मन्दिरहरू गुम्बाहरू भत्काए। अनि बालेन शाह भगवान रूपी जनतासँग पनि डराउँदैनन्। ड्याङ ड्याङ सुकुम्बासी बस्ती तोडे फोडे, सारा गरिबहरू सुकुम्बासीलाई रोडमा लगे, हरिबिजोग बनाएका छन्, चिजको विज्ञापन गर्दै हिँडेका छन् होइन।
एकदम हो,
अब एलिट क्लासहरूको खाद्य पदार्थ हो त्यो, मध्यम वर्गले एफोर्ड पनि गर्न सक्दैन। अब उनी चाहिँ मस्त मौलाना भएर रोम जल्दा निरो बाँसुरी फुके जस्तै अवस्थामा छन्। र म तपाईँलाई के भन्न चाहन्छु भने अब हेर्नुहोस्, अदालतको आदेशलाई पनि उनले टेरपुछार लगाएका छैनन्।
लागेको छैन, हो हो,
अदालतले आदेश दिएको छ अर्को बन्दोबस्त नभएसम्म, सुकुम्बासीहरूको व्यवस्थापन नभएसम्म नभत्काउनु, नगर्नु, नगराउनु।
एकदम।
तर यिनले त पहिला पनि यो नजिर तोडेका हुन्। यो देशमा उद्योग गरेर खान्छु, व्यवसाय गर्छु भन्ने देशभक्त भूमिपुत्रहरूको घर तोडिएको अवस्था छ।
ए हजुर
फर इक्जाम्पल, आफ्नो जग्गा नदीले खाएर अन्यायमा परेका, प्राकृतिक शोषणमा परेका इन्द्र चामलिङ राई भन्ने एकजना देशलाई माया गर्ने असाध्यै होनहार हो, नक्सा छ उहाँको, तिरो तिर्नु भएको छ, सबै डकुमेन्ट छ, लाल पूर्जा छ, त्यसका निर्माण सम्पन्नको डकुमेन्ट राख्नु भएको छ, सबै चिज छ उहाँसँग, कानुनी रूपमा काहीँ तलबितल छैन।
ए हजुर ए 8 तला घरको कुराकानी गर्दै हुनुहुन्छ तपाईँले?
नक्सा पास गरेर त्यो घर बनाउनु भएको छ र तिरो तिर्नु भएको छ।
एकदम हो,
त्यो डिपार्टमेन्टल स्टोरमा सैकडौँ मान्छे रोजगारीमा थिए। आज उहाँलाई आत्महत्या त उहाँले गर्नुहुन्न, किनभने उहाँको आत्मबल आत्मबल दुवै तगडा छ, तर उहाँलाई मर्नु न बाँच्नुको हालतमा पुर्यायो। मिटबहादुर गुरुङलाई जेनजी आन्दोलनको नाउँमा तबाह गरे। आज राष्ट्रिय उद्योगपतिहरूलाई पुरै ह्यारास गरिएको छ, उनीहरूलाई नक्कली भूमाफिया बनाइएको छ, यति धेरै अन्याय भएको छ। उहाँले पनि त अदालतको निषेधाज्ञा ल्याउनु भएको थियो नि।
एकदम
हाइकोर्ट जस्ता पुनरावेदन अदालत पनि भनिन्छ, उच्च अदालत पाटनबाट निषेधाज्ञा ल्याउँदा पनि उहाँको घर तोडिएको छ। बालेन शाह के भगवान हुन्? उनले कानुन मान्नु पर्दैन, I am the state टाइपले लुईको फुई गर्नु हुँदैन। हेर्नुहोस्, दैविक दण्ड हुन सक्छ। नेपालको कानुनले पनि भोलि कारवाही गर्न सक्छ। धन्यवाद सर्वोच्च अदालतका न्यायाधीशहरू, तपाईँहरूले एकपछि अर्को गतिलो फैसला र आदेश दिनुभएको छ र अब अर्को परम आदेश दिएर तुरन्त यो डोजर बन्द गर्नु पर्यो।
एकदम हो,
गरिब सुकुम्बासी रोगीहरू उठेर भोलि जुरुक्कै उठेर यो देशमा हिजो जेनजी मोमेन्टमा जसरी 10,000 मान्छेले सत्ता परिवर्तन गरे, कालापानी लिम्पियाधुराको महान नक्सा जारी गर्ने, केपी शर्मा ओलीज्यूलाई हटाएर संविधानले नचिन्ने सुशीला कार्कीको सरकार स्थापना गरे, त्यही सुशीला कार्की समेत आज रिसाएर बर्बराइरहेकी छिन्। यो सरकारले कसैलाई टेर पुछार लगाउँदैन। तर भोलि यिनै गरिब सुकुम्बासी उठेर तपाईँको हर्क साम्पाङ वा हामी जस्ता मान्छेलाई सिंहदरबार बालुवाटारमा लगेर मन्त्री प्रधानमन्त्री बनायो भने पनि आश्चर्य मान्नु पर्दैन।
होइन, तपाईँको सीमामा तपाईँको भनौँ न चाहिँ अब 100 रुपियाँभन्दा माथिको भन्सार कर जुन छ होइन, त्यसको विरुद्धमा पनि अदालतले जुन हिसाबले चाहिँ तपाईँको त्यहाँ खारेज गरियो र पनि अहिले रोकिएको छैन भनेपछि बालेन सरकारलाई यो देशको कानुनले पनि छुँदैन क्या पनि सर?
होइन, अब त्यो त अति नै भएको छ, ज्यादती भएको छ। हामीले भन्न खोजेको के हो भने नेपाललाई कृषिमा आत्मनिर्भर बनाउँ, नेपालमा कृषि उपजहरू आफै पैदा गरौँ।
एकदम हो,
तर त्योभन्दा अगाडि जसरी मसँग नोकिया फोन छ, मसँग फोन चाहिन्छ मलाई सधैँभरि, तर मैले स्यामसुङ वा आइफोन प्रोम्याक्स किन्न सक्दिनँ भने तत्काल फोन फ्याँक्ने होइन नि, बन्दोबस्त गरेर यसलाई विस्थापित गर्ने, सकेसम्म यो सेट पनि नफ्याँक्ने।
गर्ने हो,
मैले त पुराना सेट पनि सङ्ग्रह गरेर राखेको छु, थाहा छैन कुन बेला काम लाग्छ।
एकदम हो।
त्यसकारण ओल्ड is gold भन्छ।
होइन, कोही कोहीले त बाबुराम भट्टराईको पालामा पहिला तपाईँको चाहिँ अब अपार्टमेन्ट बनाएर त्यस पछाडि सार्न खोज्दाखेरि उहाँहरू जान मान्नु भएन, त्यही भएर बरु अहिले अब टरणै भत्काइदियो भने काहीँ न काहीँ जानुहुन्छ भन्ने खालको तर्क पनि गर्छन्।
त्यसै गरी सुकुम्बासी होइन, यो त चरम अमानवीय क्रूर कुरा हो। कसैको पनि डहरो भत्काउनु हुँदैन, घर भत्काउनु हुँदैन। बरु त्यहाँ सरकारी मापदण्ड उल्लङ्घन गरेको छ भने त्योभन्दा बढी हर्जना तिराउने, त्यही बस्ती सफा सुतिलो बनाउने, यो विषयमा दर्जनौँचोटि गन्थन गरियो। अब विकल्प सिद्धिएका सुकुम्बासी, दिनहीन, महँगी पीडित, भ्रष्टाचार पीडितहरू जुरुक्कै उठेर यो देशमा क्रान्ति गरे भने पनि आश्चर्य मान्नु पर्दैन। भोलि सत्ता पलट गर्न सक्छन्। सरकारले गर्नुपर्ने काममा एउटै ध्यान दिएन।
एकदम हो,
जस्तो अहिले हाम्रो देश विषाक्त तरकारी, फलफुल र मासुद्वारा रोगी भइसक्यो।
एकदम हो,
धेरैको मृगौला फेल भयो, धेरैलाई क्यान्सर भयो, धेरैलाई ब्लड प्रेसर, मुटुको रोग, सुगर छ। पहिला यस्तो थिएन, किन यस्तो भयो?
थिएन हो,
सिङ्गो नेपाली एउटा बिरामीहरूको देश, सिङ्गो नेपाल बिरामीहरूको देशमा तब्दिल हुने खतरा बढ्यो।
एकदम हो,
भारतका सुविधा सम्पन्न हस्पिटलमा नेपालकै बिरामी बढी भेटिन्छन्। सरकारले के गर्नु पर्थ्यो भने अर्ग्यानिक फलफुल तरकारी खेतीमा जोड गर्ने, विषाक्त र तपाईँको एकदमै सडै गलेका फलफुल तरकारीहरू जसले बेचेका छन् त्यसलाई एउटा ज्यानमारालाई सरह सजाय दिन कानुन बनाउने र नेपालमा अहिले जथाभावी जो मूल्य असुल गरेका छन् त्यही चिया एउटा रेस्टुरेन्टमा 80 छ, अर्कोमा 200 छ, मूल्य अनुगमन गर्ने।
सजाय दिनुपर्छ हो,
राजमार्गको होटल मात्रै होइन, अहिले धेरै ठाउँमा फ्रिजमा 3 दिनसम्म राखेका चिजहरू तताएर दिने चलन छ, त्यसको अन्त्य गर्ने र एकदमै हाइजेनिक फुडहरू बेच्ने र यो औषधिको सिन्डिकेट समाप्त गर्ने, गुणस्तरीय औषधि बेच्ने।
एकदम हो,
टेलिफोन त्यस्तै छ, तपाईँले कुनै जस्तो मैले क्लासिक टेक भन्ने एउटा मोबाइल के अरे इन्टरनेट प्रदायक कम्पनीमा फोन गर्छु, मैले त्यो जोडेको छु, दुःखका साथ भन्नुपर्छ उसले रिङ जान साथ पैसा काट्न थाल्छ। यो कहाँबाट आयो यस्तो अनियमितता?
एकदम हो।
लुट छ, ब्रह्म लुट छ हरेक क्षेत्रको।
होइन, हिजोको दिनमा तपाईँको पूर्व गृहमन्त्रीले तपाईँको एनसेलको लागि जसले प्याक लिएको छ, प्याक लिइसके पछाडि त्यो सकिनुभन्दा अगाडि जानकारी गराएर मात्रै काट्नुपर्छ, होइन भने कारवाही गर्नुपर्छ भनेर पूर्व गृहमन्त्रीले आवाज उठाउनु भएको थियो।
अब पार्किङ हो, त्यो स्टन्ट थियो, खै काम गर्न सके त यिनीहरूले गरेनन् नि त, पब्लिकको आँखामा छारो हाल्ने त्यो गर्नुपर्ने चिज चाहिँ त्यही हो।
त्यही त,
प्याकै महँगो छ। अर्को कुरो मैले तपाईँलाई भनिहालौँ, जनतालाई लुट गर्ने शोषण गर्ने ठाउँ त्यहाँ मात्रै छैन। पहिला पहिला बरु कम थियो पार्किङ, सार्वजनिक पार्किङ धेरै थियो, अब जम्मै तपाईँको व्यक्तिले ठेक्का लिएर चलाइरहेको छ।
फेरि सुरुवात भइसक्यो है अब उसो भए।
फेरि सुरुवात भयो, खोइ बालेनको पालामा रोकियो।
त्यही त,
त्यसकारण देश जनता विकास समृद्धिको पक्षमा हिलोमा दुलोमा चटाइमा गुन्द्रीमा बसेर योगदान गर्ने हर्क साम्पाङले जायज आवाज उठाउनु भएको छ। यो देश तबाह हुँदाखेरि त्यसलाई जोगाउने जिम्मेवारी उहाँको हुन्छ।
एकदम हो। होइन, हर्कजीलाई त यतिखेर आरोप के लागेको छ भने सकेला जस्तो ठाउँमा पनि गएर बालेन शाहको चाहिँ खुन खुत्रो गर्न छोड्नु भएन भन्ने खालको चाहिँ कुराहरू आरोप लागिरहेछ नि त्यतिखेर।
र यो अब यस्तो साकेला, उँधौली, उभौली जस्ता पर्व सांस्कृतिक पर्व हुन्, तर अब त्यहाँ गएर बुम तेर्साउने, माइक तेर्साउने, प्रतिक्रिया लिनेले राजनीतिक विषय सोधेपछि उहाँले बोल्ने राजनीतिक कुरा नै हो।
एकदम हो, एकदम
त्यसकारण उहाँले त्यहाँ सांस्कृतिक कुरो पनि गर्नुहुन्छ, राजनीतिक कुरा पनि गर्दा अन्यथा हुँदैन। उहाँले देशद्रोही कुरा गरेको छ र देश बचाउने पक्षमा कुरा गर्नुभएको छ, गरिबलाई बचाउने पक्षमा कुरा गर्नुभएको छ। गाउँ गाउँ बस्तीबाट, बस्ती बस्तीबाट जनता उठेका छन्। आमा बालेनले देश बचाउँछ भन्थे, के को बचाउनु, देश तोडिरहेछन्, देश बनाउँछ बचाउँछ भन्थे।
एकदम हो, बनाउँछ, देशै बनाउँछ भन्ने हो,
छाती मेरो खुल्ला छ, डोजर मेरो छातीबाट कुद्नुपर्छ भन्थे। अब 35वटा डोजरले गरिबको झुप्रो उजाडेको छ, उनी कहाँ कहाँ गएर छाती थाप्छन्, सब नक्कली कुरो।
त्यही त हो,
भोलि उनले भन्लान् बालेनले कहाँ डोजर चलायो, अपरेटरले चलाएको भन्ने कुतर्क गर्लान्। अरू त अरू हाम्रो शर्मिला वाइबा बहिनीको पनि त्यतै घर छ क्यारे, त्यो अमेरिकन क्षेत्रमा पनि डोजर चल्यो रे पथरैया क्षेत्रमा भन्ने सुने।
एकदम हो,
त्यहाँ 50 वर्षभन्दा बढीदेखि सुकुम्बासी छन्। म आफ्नो सबभन्दा पुरानो सम्झना तपाईँलाई सुनाउँछु। बहुत मिठो मसलेदार चिया पाइन्थ्यो, त्यहाँ गएर चिया खाएको आज पनि मलाई सम्झना छ। त्यो चाहिँ कहिले भने म 4-5 वर्षको हुँदा बुवा आमासँग गएर, मेरो घर निजगढ हो, त्यहाँ पुरै ऐलानी त्यो सुकुम्बासी बस्ती नै हो लगभग। अब उनीहरूले मेहनत गरे, एक दुई तलाको घर बनाए। फरक यही हो, पहिला झुपडी थियो, अहिले घर बनाए। यो के गर्न खोजेको, कति मान्छेलाई तपाईँ उजाड्नुहुन्छ। अब प्रेसिडेन्ट सी जिनपिङले आफ्नो शक्तिको सदुपयोग गरेर लाखौँ लाखलाई, लाखौँ लाख जनतालाई उनले गरिबीको रेखा मुनिबाट मुक्त गरे। तर यिनले के गरिरहेका छन् भने गरिबहरूलाई झन् गरिब बनाएका छन्। गरिबको चमेली बोल्दैन कोही छैन भन्थे, हामी छौँ नि त, हामी बोल्छौँ।
एकदम हो, निरन्तर रूपमा बोलिराख्नु भएको छ। अब सरकारले तपाईँको यति बेला जस्तो गरिबको सुकुम्बासीको टहरा देखियो होइन, अथवा चाहिँ अब खोला आसपासको सबै खाली गर्दै गर्दा नि यति बेलामा तपाईँको चन्द्रागिरी केबल कारमा जुन हिसाबले चन्द्र ढकाल लगायतका व्यवसायहरू जोडिएको, त्यहाँ पुनः अर्को दोस्रो केबल कार तयारीको लागि 30 हेक्टर वन जङ्गल फडानी हुँदैछ। सरकारको नजर त्यहाँनिर पुगेको छैन। पुण्य सर, के भन्नुहुन्छ तपाईँ?
त्यहाँ पुगेको छैन। अब वास्तवमा वन पैदावार नष्ट गर्ने, अब मुकुङलुङको कुरा गरौँ होइन, अति पावन पवित्र पाथिभरा माताको त्यो क्षेत्रमा जान केबल कार लानु भनेको त्यसको ऐतिहासिकता, धरोहर, संस्कृति नष्ट गर्ने हो।
एकदम हो, एकदम हो,
भगवानको आशीर्वाद दर्शन गर्न अलि दुःखै गर्नुपर्छ भन्ने एउटा मिथक पनि छ।
हजुर हो,
अब त्यहाँ चाहिँ व्यापारिक स्वार्थ छ, नजाने थाहा छैन के दैविक दण्ड हुन्छ। यहाँ पनि यिनले वन क्षेत्र कब्जा गर्दैछन्। उनी अब जो सत्तामा आउँछन् त्यो लपक्कै हो, ढपक्कै हो। त्यस कारणले गर्दाखेरि अब यो देशमा के भइरहेछ, के हुँदैछ हामीले देखिरहेछौँ। देशमा अहिले के हुनुपर्थ्यो, सुशासन हुनुपर्थ्यो, विकास हुनुपर्थ्यो, ठुला ठुला इन्फ्रास्ट्रक्चर बन्नु पर्थ्यो।
एकदम हो,
विश्वको सर्वशक्तिमान देशको रूपमा कहलिएको अमेरिका समेत आज साउजी कहलाएको विश्वकै सबभन्दा ठुलो बनिया बनेको चाइनाको अगाडि लम्पसार पर्ने अवस्था छ। हामी त बत्ती मुनिको अँध्यारो भने जस्तो छेउमा विश्वको धनी देश चाइना छ, तर चाइनाले नेपालमा लगानी गर्दा भनेर डराइरहेछन् यहाँ डिप स्टेटका खेताला।
एकदम हो, ओहो,
बिआरआई अन्तर्गत आउने खरबौँ रुपियाँ नेपाललाई नआओस् भनेर धुप हालिरहेका छन्। यस्तो विडम्बनापूर्ण स्थिति छ। हामी एकदम रङ बक्समा छौँ र चिनसँग नेपालको सम्बन्ध भनेको deeper than honey, deeper than ocean, higher than mountain र स्विटर then honey, अर्थात् महभन्दा मिठो, हिमाल हो, हिमालभन्दा अग्लो र सागरभन्दा गहिरो हुनुपर्छ र हो।
प्रगाढ सम्बन्ध छ एक किसिमकोबाट होइन? हो,
र म तपाईँलाई के भन्छु भने यो सारा कुराहरू अहिले भाँडिएको छ, बिग्रिएको छ, देश व्यथितिमा गएको छ, विकृतिमा गएको छ। हामी एकदमै दुखी छौँ।
अब तपाईँको चाहिँ यतिखेर भनौँ न चाहिँ अब जनताको करबाट अब जेठको पहिलो हप्ताबाट भनेको अब लगभग सुरुवात भइसक्यो होला नि, अब सहकारी पीडितहरूले पैसा फिर्ता पाउन थाले त पुण्य सर?
अब हेर्नुहोस्, जनताले जति पनि ट्याक्स तिर्छन् त्यो अनुत्पादक काममा खर्च हुँदैछ।
एकदम
ठगहरूबाट असुल उपर गरेर तिनलाई तिर्नुपर्नेमा ठगहरूलाई चोख्याउने, गौत पानी छर्कने, जीवी राईलाई लुकाएको लुकाइ गर्ने अनि हाम्रो करबाट तिर्न पाइन्छ, त्यो गैर कानुनी छ।
एकदम हो,
भले त्यसलाई अध्यादेशको रूपमा पास गरिएको छ, तर त्यो गलत छ। त्यति मात्रै होइन, अब सुकुम्बासी समस्यै थिएन, त्यसलाई भूमिसँग सम्बन्धित मात्रै समस्या थियो। अहिले चौतर्फी समस्या आएको छ। तिनको रोजगारी, खानपान सबै व्यवस्था गर्दा राज्यको खरबौँ रुपियाँ खर्च हुन्छ। यो पनि हामीले ट्याक्स तिरेको कुरा।
एकदम हो,
त्यसकारण यो सरकारले चौतर्फी नगर्नुपर्ने काम गरेर जनतालाई दुःख दिएको छ।
अब 1000 दिनमा लाल पूर्जा वितरण गर्ने भनेपछि त अब वर्षौँ लाग्ने भयो नि, लाग्ने भएन र?
वर्षौँ त्यो पनि ठेगान छैन। 1000 दिनसम्म यो सरकार रहन्छ भन्ने ग्यारेन्टी
भोलि सरकार तपाईँको चाहिँ भनौँ न रहेन भने सुकुम्बासी त फेरि अब बाटोमै आउने भयो।
त्यो पनि सरकारले सरकारी जग्गा वितरण गर्न पाइँदैन भन्ने नियम अदालतले बनाइदिएको छ, त्यो आदेश दिएको छ।
एकदम
अब खरिद गर्नु पर्यो जग्गा, सबै व्यवस्थित गर्नु पर्यो, लगत्तै सङ्कलन गर्न सकेका छैन। 1000 दिन भनेको 365 दिन इक्वल टु 1 वर्ष हुन्छ भन्नाले कहाँ 2.5 वर्ष, 1000 दिन भने त करिब करिब 3 वर्ष हुन्छ।
गर्दाखेरि 2.5 वर्षभन्दा बढी हुन्छ, लगभग 3 वर्षको अनुमान रखौँ न होइन, लगभग 3 वर्षभित्रमा तपाईँको चाहिँ भनेपछि राज्यको त तपाईँको चाहिँ अब करोडौँ रुपियाँ पैसा, अर्बौँ रुपियाँ पैसा
कहाँ करोडौँ खरबौँ खरबौँ पैसा जान्छ।
खेर जान्छ अब
ठुलो मेगा प्रोजेक्ट बन्ने, धेरै धेरै ठुला नेसनल प्राइड प्रोजेक्टहरूमा खर्च हुने पैसा ती स्वाहा हुन्छ।
भने राज्यको अन्त्य विकास हुने आशा सम्भावना 30,000 मेगावाटको कुराकानी गरेको, अब यो सम्भावना देख्नुहुन्न उसो भए तपाईँ?
अब मैले त्यो देखाएको छैन, त्यो गरोस्, हामीलाई चकित तुलाओस्। जस्तो कुरा के छ भने रवि लामिछाने त लाचार र विवश भए। अब यहाँनिर के छ भने PPP model, public private partnership मोडलमा विकास लानु पर्थ्यो, त्यतातिर सरकारको ध्यान छैन। अब आकाशको राहु पातालको केतु एकचोटि नपरी कसरी चेतु भन्थे, पटक पटक परेर पनि यिनीहरूको चेत आएको छैन।
एकदम हो।
हर्फन मौला टाइपका राज्य कौशल नभएका मानिसहरू सिंहदरबारमा छन् र अति अन्याय भएको छ। र अर्को साथीहरूलाई परेको एउटा भ्रमको यो खालको फोहोर पनि म साफ गरिदिन्छु। धेरैले के भनेका छन् भने अब सपना मल्ल प्रधानको शक्ति कम भयो कि अरू न्यायाधीशको भन्ने छ। तपाईँलाई म उदाहरण दिन्छु, मन्त्री र प्रधानमन्त्रीमा जति फरक हुन्छ, प्रधान न्यायाधीश र न्यायाधीशमा त्यति फरक हुँदैन।
ए हजुर,
जसरी माविको टिचर र माविको हेड सरको बिचमा खासै फरक हुँदैन। हेड सर एउटा उपाधि हुन्छ, अलिकति ग्रेड बढी होला, सम्मान बढी होला, मानको खातिर मान हो।
हो एकदम हो,
यहाँनिर प्रधानमन्त्रीले चाहँदाखेरि मन्त्रीको राजीनामा कोर्टको गोजीमा बोकेको हुन्छ, उसले निष्कासन निलम्बन निष्कासन गर्न सक्छ, फायर गर्न सक्छ र क्याप्टेन अफ the क्याबिनेटको हैसियतले मन्त्रीले ल्याएका योजनाहरू कोल्याप्स गरेर आफ्नो योजना लाद्न सक्छ।
एकदम हो,
त्यति विशेष अधिकार भिटो पावरयुक्त हुन्छ। तर प्रधान न्यायाधीश र न्यायाधीश कार्य कौशलताको हिसाबले, कार्यविधिको हिसाबले उही हो।
हजुर हजुर,
न्यायाधीशले गरेका निर्णय उल्टाउन प्रधान न्यायाधीशले सक्नुहुन्न कि जुडिसियल रिभ्यू हुनुपर्छ। जस्तो प्रधान न्यायाधीशले गरेका फैसला पनि त जुडिसियल रिभ्यू वा भ्याकेटमा जाँदा उल्टिएका छन्। डिआइजी रञ्जन कोइरालाले आफ्नो श्रीमतीको हत्या गरे, आफ्नो पुरानो तास पार्टनर कौडा पार्टनरको हिसाबले चोलेन्द्र शमशेर जङ्गबहादुर राणाले सर्वोच्च अदालतको एकल आदेशद्वारा उनको रिहाई गरिदिए, आजन्म कारावास थियो।
एकदम हो, एकदम
पछि भ्याकेट भयो, जुडिसियल रिभ्यू भयो, सर्वोच्च अदालतको प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जङ्गबहादुर राणाको आदेशलाई जुडिसियल रिभ्यू भ्याकेटबाट उल्टाइदिएको नजिर छ। यहाँनिर के छ भने अब सपना मल्ल प्रधानज्यूको अझै पनि 2.5 वर्ष बाँकी छ, कुमार रेग्मीको त्योभन्दा बढी होला, हरि फयालको अझ बढी होला।
एकदम हो,
उहाँहरू जब टसको मस हुनुहुन्न भने न्यायाधीशले गोला प्रथाद्वारा त्यहाँ मुद्दा सेलेक्सन गर्ने हो, त्यहाँ तपाईँको बहुमत अल्पमत होला त्यो संवैधानिक इजलास बस्दा, र अरू मुद्दाको सवालमा न्यायाधीश पनि उत्तिकै पावरफुल हो, प्रधान न्यायाधीश पनि उत्तिकै हो। फरक यति हो, पावर एक्सर्साइजको हिसाबले उस्तै हो, तर मानको खातिर मान, सम्मानको खातिर सम्मान, इतिहासको खातिर इतिहास हो।
हजुर हजुर, प्रधान न्यायाधीशलाई जान्छ पक्कै पनि। जस्तो अब यतिखेर हर्क साम्पाङजीले तपाईँको चाहिँ अब ऋणको विषयमा कुराकानी उठाउनु भएको छ। सरकारले 28 अर्ब ऋण केही व्यक्ति मात्रै मन्त्रीमण्डलमा बसेर लिँदैछन्, यसको विषयमा संसदमा अनुमोदन हुनुपर्छ, छलफलमा ल्याउनुपर्छ, के को लागि ऋण लिने हो, त्यसको योजना के हो, उद्देश्य के हो, सबै कुरा छलफल गरेर अगाडि बढ्नुपर्छ भन्ने हिसाबले कुराकानी उठाउनु भएको छ। ऋणको विषयमा साँच्चीकै सदनमा छलफल हुनु पर्दैन र पुण्य सर?
एकदम पर्छ, अवश्य पर्छ। ऋणको विषयमा छलफल हुनुपर्छ, अन्य विषयमा छलफल हुनुपर्छ, मसिनोसँग छलफल हुनुपर्छ, दुधको दुध पानीको पानी छुट्टिनुपर्छ, यो कुरामा कुनै डाउट छैन। तर म तपाईँलाई के भन्छु भने आज जुन हिसाबले लोन लिइएको छ, अनुदान लिन यो सरकार टकटकिन्छ। मैले फेरि पनि भनौँ, रसियाले नेपालमा सुविधा सम्पन्न दुईवटा क्यान्सर हस्पिटल बनाइदिन अरबौँ रुपियाँ लगानी गर्न चाहन्छ।
ए अर्बौँ रुपियाँ।
हो, उसले पोखरादेखि रेडीसम्मको 5 लेनको बाटो बनाइदिन अरबौँ रुपियाँको अनुदान दिन चाहन्छ। हिजो सोभियत युनियनको कालमा भएको, अहिले हिजो ब्रेजनेभ खुर्सेभ हुँदा बनाइदिएको, आज भ्लादिमिर पुटिन राष्ट्रपति र सेर्गेई लाभरोभ विदेश मन्त्री हुँदा केपी शर्मा ओलीसँग प्रभावित भएर रुस चीन जस्तै दयालु भएको छ। उसले पूर्व पश्चिम रेल मार्ग बनाइदिन चाहन्छ, काठमाडौँमा मेट्रो विद्युतीय रेल सञ्चालन गर्न चाहन्छ, 1000 जनालाई एमबिबिएस एमडीको कोटा दिन चाहन्छ, 1000लाई इन्जिनियरिङ कोटा दिन चाहन्छ। जसरी उसले निःशुल्क कोटा पहिला पनि दिएको थियो त्यही शैलीमा उपलब्ध गराउन चाहन्छ। तर त्यो सबै फाइल परराष्ट्र मन्त्रालयमा डिप स्टेटको आदेशमा रोकिएको छ।
ए त्यही हो मेन कारण उसो भए।
चीन र रुसको अनुदान त यिनीहरूले नै चाहँदैनन्। एकातिर भारत रिसाउँछ भन्ने छ, त्योभन्दा बढी डिप स्टेट अमेरिका रिसाउँछ भन्ने छ। नेपालमा सैन्य अनुदान बाहेक अमेरिकाले के दिन्छ? भारतले त यसो कनिका छर्ने हो। मेन दाता साउजी झापाको कमल गाउँ विकास समितिमा 2200 बिघा जमिन खरिद गरेर सैकडौँ उद्योग बनाउन लालायित भएको चीनलाई यिनीहरूले चिडाएका छन्।
हजुर हो।
त्यहाँ लभ पार्क र डेटिङ पार्क बनाउने रे। हेर्नु त, काहीँ नभएको जात्रा हाँडी गाउँमा, हाँडी गाउँमा नभएको जात्रा सिंहदरबार र बालुवाटारमा। देशमा आर्थिक अवस्था एकदम जर्जर छ, खोक्ला भएको छ, तर यिनीहरूको ध्यान अन्तै छ।
एकदम
त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने आजको मितिमा जसरी हामी अगाडि बढ्नुपर्छ त्यसरी अगाडि बढेका छैनौँ। देश जर्जर छ, शोधनान्तर व्यापार घाटा बढेको बढै छ, ट्रेड सरप्लस हुनु त कता, ट्रेड ब्यालेन्स हुनु त कता कता, ट्रेड डिफिसिट व्यापार घाटा भएको छ। नेपालको अन्तर्राष्ट्रिय मुद्राको सञ्चितले 8 महिनाको आयात धान्न नसक्ने अवस्था छ। डलर एकदमै कमजोर नेपालमा कम हुँदै गएको छ। नेप्से परिसूचकको परिसूचाङ्क हेर्दा निकै निराशाजनक तस्बिर आउँछ।
एकदम हो।
क्यापिटल मार्केट बुम हुनुपर्नेमा रातो बत्ती बलेको बलै छ र राष्ट्रिय अर्थतन्त्र ध्वस्त भएको हुनाले यिनीहरूले गरेका खोक्रो आश्वासनबाट देशवासी खुसी हुँदैनन्। यसै पनि नेपालमा गरिबी घटाउने होइन, गरिब बढाउने अभियान चलाइएको छ।
गरिब बढाउने होइन, तपाईँ गरिबलाई त पुरै उठाएर बस्तीबाटै हटाएको छ त यति बेला त।
दुःखको कुरा छ। हो, त्यस्तो छ। अमानवीय क्रूर व्यवहार गरिएको छ। दैविक दण्ड पनि हुन्छ, कानुनी दण्ड पनि हुन्छ।
ए दैविक दण्ड पनि हुन्छ पुण्य सर उसो भए।
हुन्छ हुन्छ हुन्छ।
पक्कै पनि महत्त्वपूर्ण संवाद राखिदिनु भयो।
तपाईँलाई म भन्छु, 4 जना इन्द्र राई जसले आत्महत्या गरे बल्खुमा, त्यो त्यही ठाउँमा गएर 50,000 मैले सहयोग गरेको थिएँ आफ्नै गोजीबाट।
हजुर एकदम
आशिकाले त विदेशबाट आएको गरेका थिइन्, मैले टिकटकबाट र खेतीबाट आएको पैसा त्यहाँ 50,000 र खाद्य पदार्थ सहयोग गरेको थिएँ, दाल चामल।
हजुर हो।
त्यही बस्तीमा इन्द्र चामलिङको इन्द्र राईले आत्महत्या गर्नुभयो, रविन तामाङले मनोहरामा आत्महत्या गर्नुभयो, या एकजना बलमपाखी भन्ने कमला बलमपाखीको हृदयघातबाट मृत्यु भयो, एकजना 22 महिने दुधे बालक बाबु कठैबरा उनको मृत्यु भयो।
एकदम कमला बलमपाखी। हजुर हो। एकदम हो।
यस्तो अवस्था छ नि त।
घर सर्दाखेरि किचिएर बितिए।
त्यसकारण हो हामी एकदम निराश छौँ।
अब पक्कै पनि सरकारले यो विषयमा एकदमै चनाखो भएर चुस्त दुरस्त ढङ्गले व्यवस्थापन गर्नु पर्यो।
यसको श्राप लाग्छ, यो आँसुले पोल्छ। एनिवे, thank you, धन्यवाद, thank you.
हस्, महत्त्वपूर्ण संवाद राखिदिनु भयो। समय र संवादको लागि धेरै धेरै धन्यवाद।